तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। 1000 दिन, 1000 दिन संसारमा बिताउनुभन्दा चाहिँ परमेश्वरको भवनमा बिताउनु चाहिँ उत्तम हो भनेर भन्छ। Not good, it's talking about the best, not better but the best. उत्तमता। जो व्यक्ति उत्तमतामा जिउन जानेको हुन्छ त्यसले उत्तम फलहरू प्राप्त गर्न सिकेको हुन्छ। तपाईँको जीवनको फल तपाईँ कहाँ बस्नुहुन्छ, कस्तो जमिनमा हुनुहुन्छ, त्यसले नै निर्णय गर्छ। धेरैचोटि हामी बीजको मात्रै कुरा गर्छौँ, only we talk about the seed. तर यदि जमिन राम्रो छैन भने सिड जति नै शक्तिशाली किन नहोस् त्यसले उत्पादन दिन सक्दैन, त्यसको क्षमतामा त्यो आउन सक्दैन। यसै कारण परमेश्वरको वचन शक्तिशाली छ, तर यदि तपाईँको जमिन, तपाईँको हृदय ठिक छैन भने त्यो बीजले, त्यो वचनले कार्य गर्न सक्दैन। जमिन त्यति नै महत्त्वपूर्ण हुनुपर्छ जतिको बीज पनि महत्त्वपूर्ण हुन्छ। Then only the fruits will come. हामी धेरैचोटि वचनले काम गर्छ खै भन्छौँ, हाम्रो जीवनमा कस्तो प्रकारको भूमि हामीले बोकेर हिँडिराखेका छौँ। भूमि के हो? Our heart. Heart is our भूमि। यो हाम्रो हृदय जो छ त्यो भूमि हो। अनि यो भूमिमा परमेश्वरको वचन कस्तो प्रकारले जाँदैछ त्यसले पनि निर्णय गर्छ। First Samuel chapter 15 verse 11. साउलले परमेश्वरले भनेको कुरालाई उसले पछ्याएन, has not carried out my instructions. 26मा के भनेको छ भन्दाखेरि नेपालीमा म पढ्छु, 15:26मा। तर सामुएलले जवाब दिए, म तपाईँको साथ दिने छैन, तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। अङ्ग्रेजीमा चाहिँ भन्छ, he rejected the word of God. He rejected the instruction of the Lord. उसले परमेश्वरको वचनलाई रिजेक्ट गर्यो, मानेन। अनि बाइबलले मुनिपट्टि भन्छ, जब उसले परमेश्वरको वचनलाई रिजेक्ट गर्यो, परमेश्वरले दिएको सिंहासन उसबाट खोसियो। तपाईँको जीवनमा परमेश्वरको आशिष रहने र नरहने कुरा चाहिँ परमेश्वरको वचन तपाईँले आफ्नो जीवनमा कति महत्त्व दिनुहुन्छ त्यसले निर्भर गर्छ। बाइबलमा अघि हामीले पढ्यौँ पहिलो सामुएल 15:11मा परमेश्वरले तँलाई त्याग्नु भएको छ। परमेश्वरले त्याग्नु भए तापनि उसको सिंहासन तुरन्तै हटेन। सालसम्म उसले शासन गरी नै रह्यो। यद्यपि परमेश्वरले उसलाई भन्नुभयो, तैँले मेरो वचन नमानेको कारण तँलाई म त्यागेको छु, र पनि उसको सिंहासन बनि नै रह्यो। तर परमेश्वर चाहिँ उसित थिएन। God was not with him. यद्यपि दाउदको जीवनमा सिंहासन आएको थिएन, ऊ भाग्न पर्यो, तर तपाईँलाई थाहा छ उजाड स्थानमा पनि परमेश्वर उसँगै हिँड्नुहुन्थ्यो। यसको मतलब worldly success or failure, worldly success or failure is not determined by how much wealth that you carry in the sight of the Lord. परमेश्वरको दृष्टिमा तपाईँको सफलता चाहिँ संसारको दृष्टिकोण अनुसार हुँदैन। संसारले तपाईँको जीवनमा कति सम्पत्ति कमाउनु भयो र कति सम्पत्ति कमाउनु भएन त्यसमाथि निर्भर गर्छ। तर परमेश्वरको दृष्टिकोणमा सफलता चाहिँ, बाइबलीय सफलता चाहिँ परमेश्वर तपाईँसित हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वर तपाईँसित हुनुहुन्छ कि हुनुहुन्न, अनि तपाईँ परमेश्वरले चाहेको जस्तो आज्ञाकारितामा रहनु भएको छ कि छैन त्यसले निर्भर गर्छ। साथसाथै यदि तपाईँ परमेश्वरसँगै हिँड्दै हुनुहुन्छ होला, तर संसारले देखेको दृष्टिकोण अनुसार तपाईँ घटी कमी र अपुग बाटो भएर जाँदै हुनुहुन्छ होला।
संसारको दृष्टिकोणले तपाईँ कमजोरी छ, संसारको दृष्टिकोणले तपाईँमा प्रशस्त पैसा रुपियाँ छैन, संसारको दृष्टिकोणले तपाईँको भनेको जस्तो परिस्थिति छैन, तर परमेश्वर तपाईँसित हुनुहुन्छ। अनि परमेश्वर तपाईँसित हुनुहुन्छ र तपाईँ परमेश्वरसँग विश्वासयोग्य भएर हरेक अवस्थामा रहिरहनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनको हरेक अवस्थामाथि हस्तक्षेप गर्नुहुन्छ। तपाईँको जीवनमा संसारले हस्तक्षेप गरेको छ कि या मेरो जीवनमा परमेश्वरले हस्तक्षेप गरेको छ, त्यसले धेरै कुरा निर्णय गर्छ। अर्थात् मैले भन्न खोजेको मेन पोइन्ट यहाँबाट चाहिँ, when we reject his word, God will reject us. पहिलो सामुएल 3:21 कसैले पढ्नुहोस्। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। अङ्ग्रेजीमा God revealed himself to Samuel through his own word. परमेश्वरलाई कहिले कसैले देखेको छैन, तर परमेश्वरलाई यदि तपाईँ मेरो जीवनमा वास्तविक जीवित हुनुहुन्छ भन्ने कुरा थाहा गर्नु हो भने चाहिँ परमेश्वरले आफैलाई चाहिँ उहाँको वचनद्वारा प्रकट गर्नुहुन्छ। He always reveals through his word. जब धनी मानिस र लाजरस, लाजरस पनि मरे, धनी मानिस पनि मरे। जब धनी मानिसको रिक्वेस्ट थियो कि मेरो घरमा 5जना दाजुभाइ छ, पठाइदिनुहोस् प्रभु, तिनीहरू चाहिँ यो म बसेको जग्गामा आउनु नपरोस्, तिनीहरू चाहिँ लाजरस भएको ठाउँमा जाओस् भनेर अब्राहमले बिन्ती गर्दाखेरि, माथि अब्राहमलाई बिन्ती गर्दा अब्राहमले के भन्छ, तिनीहरूसित पुस्तक छ, तिनीहरूसित व्यवस्था छ, तिनीहरूसित परमेश्वरको वचन छ, तिनीहरूले त्यही पढ्नुपर्छ। They have to read that. एउटा चर्च कतिको सफल छ भन्ने कुराको भिडले मात्रै होइन, कतिको जम्मा छ यो चर्चभित्र, कतिको भिड छ त्यसले होइन। एउटा चर्च र मजबुती र सक्सेसफुल छ भन्ने कुरा चाहिँ त्यो मण्डलीमा परमेश्वरको वचनको शिक्षा कति छ र त्यो मण्डलीको विश्वासीले परमेश्वरको वचनमा कतिको विश्वास राखेर हिँडेको छ, त्यसले निर्णय गर्छ। चर्चहरू भिड छ भन्दैमा हरेक विश्वासी बलियो छ भन्ने कुरा होइन। यसै कारण I urge you, kindly read the Bible, please. Kindly read the Bible at home, personally, kindly. यदि पढ्न जान्नुहुन्न, मोबाइल छ, अडियो बाइबल लगाउनुहोस्। Listen to the word of God. तपाईँ एक एकजना शक्तिशाली भएर खडा हुनुहुनेछ। वचन सुन्दैन भने उसको संसारको कुराले भरेको दिमागले कसरी सफलता एउटा इसाई जीवनलाई उसले जिउन सक्छ? It would be very hard for that person to live without having the word of God. Okay, don't reject the word. Don't reject. आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमोस 3:7 पदले भन्छ, the Amos chapter 3 verse 7 it says, परमेश्वरले आफ्नो जनलाई केही नभनिकन केही पनि काम गर्नुहुन्न, भनेरै काम गर्नुहुन्छ। तर जो व्यक्ति परमेश्वरसँग समय बिताएको छैन, वचन पढेको छैन, how God can speak to that person if that person is not spending his or her time? कमसेकम जीवनकालमा एकचोटि उत्पत्तिदेखि प्रकाशसम्म त पढ्नुहोस्। कमसेकम जिन्दगीमा उत्पत्तिदेखि लिएर प्रकाशसम्म एकताल त पढ्नुहोस्। यसै कारण क्रुस झुन्ड्याउने मान्छे क्रिस्चियन हो होइन, डाकुको हो कि चोरको हो कि यीशुको, त्यो चाहिँ थाहा गर्नुपर्छ। क्रुस त यीशुको मात्रै थिएन त्यहाँ। यसै कारण क्रुस झुन्डेमा देख्दामै यो क्रिस्चियन रहेछ भनेर चाहिँ हाम फालेर नजानु होला, तपाईँको भएको लुटपाट गरेर चल्दैन। यीशु झुन्डेको क्रुस मात्रै हाम्रो लागि सामर्थ्य हो, अरू झुन्डेको क्रुस चाहिँ होइन। धेरैचोटि हामी चोरको क्रुस पनि झुन्डाइराखेको छ, डाकुको क्रुस पनि झुन्डाइराखेको छ, यहाँ पनि यत्रो क्रुसको ट्याटु बनाइरहेको छ। क्रुसको ट्याटु बनायो भन्दामा क्रिस्चियन हो, डाकुको हो कि चोरको क्रुस हो कसलाई थाहा छ त्यो? येशूको क्रुस झुन्ड्याउने मान्छे चाहिँ येशूको जीवनमा जिएको हुन्छ।
त्यसले जहिले पनि he always carry the cross. तर मैले भन्न खोजेको चाहिँ परमेश्वरको भवनमा रहनु चाहिँ उत्तम कुरा हो। अनि परमेश्वरको भवनमा रहनु भनेको चाहिँ ओबेइङ his instruction, उहाँको शिक्षालाई पालन गर्नु हो। अनि जब साउलले परमेश्वरको वचनलाई इन्कार गरे, उसको जीवनमा परमेश्वरले राख्नुभएको सिंहासन खोसियो। जब वचन हाम्रो जीवनबाट हट्दै जान्छ, परमेश्वरको योजना हाम्रो जीवनबाट हट्दै जान्छ।